आजभन्दा 2 वर्ष अगाडि मेरो साथीले किनेको गाडीको बिल छ। मेरो साथी सम्पन्नै हुनुहुन्थ्यो, उहाँलाई गाडी चढ्ने सोख पनि थियो, त्यसैले उहाँको गाडी थियो टेस्ला। टेस्ला कम्पनीको इलेक्ट्रिक गाडी त्यति बेला नेपाल सरकारले इलेक्ट्रिक गाडीमा भारी छुट दिन्थ्यो। भारी छुट दिँदाखेरि कति पैसा लाग्दो रहेछ त्यो बिल मैले बोकेर लिएर आएको छु। उहाँले गाडी किन्नुभएको 41,60,450 रुपियाँमा, जम्मा है 41,60,450मा। भन्सारमा आए पछाडि नेपाल सरकारलाई यो देशभित्र छिराउनलाई इजाजत पत्र लिनलाई गेट पास बनाउनलाई 40% 16,64,000 रुपियाँ, 54,000 रुपियाँ यसको 40% कर लियो राज्यले। यो 16,64,000मा जोडेर 41 लाख र 16 लाख जोडेर 58,24,630 रुपियाँ भयो। त्यसको 15% अन्तशुल्क भनेर लियो। यो पनि सरकारलाई कर है, सरकारले लग्यो। त्यो लगिसके पछाडि अनि हाम्रो बाटो बनाइदिन, हाम्रो बाटो भत्किहाल्यो भने बनाइहाल्न, बाटो रोकिहाल्यो भने तुरुन्तै सफा गरिहाल्न, अनि हाम्रा गाउँ गाउँमा बाटो पुगेको छैन त्यहाँ बाटो पुऱ्याइदिन, अनि हाम्रो त्यो बाटोलाई खाल्टा खुल्ली छ धुलो छारो उठ्छ भनेर पिच गर्नलाई भनेर F14 भन्छ भौतिक पूर्वाधारको लागि लियो। 41,60,450को 30% 12,48,000 रुपियाँ पैसा त्यहाँबाट लियो, नेपाल सरकारको करमा गयो। अब यो जम्मै जोडिसकेपछि गाडीको मूल्य पुग्यो 56,98,365 रुपियाँ, के 68 लाख है 86 लाख होला सातले होइन 41 लाखको त्यो 66, यो 12 लाख जोडेर 66 लाखको 13% भ्याट 8,70,000 रुपियाँ पैसा भ्याटमा जोडेर लियो। त्यो जोडिसके पछाडि फेरि यो शेरबहादुर देउबा प्रचण्ड र केपी ओलीलाई बाँडी खानलाई भनेर आरडिएफ अर्थात् बुढी गण्डकीलाई भनेर 5% 3,78,000। यो 3-3 अरब बाँडेर खाएको भने होइन हो, त्यही बाँडी खानलाई 3,78,000 यही बेलाको पैसा हो है, त्यो बाँडेर खाएको। यो बाँडेर खानलाई दिँदाखेरि जम्मा 50 लाख छुट पाउने गाडीमा 81,000 रुपियाँ पैसा चाहिँ सरकारले कर लिँदो रहेछ। गाडी किने 41 लाख, कर 50 लाख। ए डाका हो, यो पैसा नलियो भने होइन, मैले यो पैसा लियो, कति चाहिन्छ उठाऊ, तर यो पैसाले कम्तीमा यो कर तिर्ने करदाताको लागि तिमीहरूले के सोच बनाएको छौ? यिनीहरूलाई रक्षा गर्नु पर्दैन, खेतमा काम गर्ने खेतालोलाई ज्याला दिनुपर्छ, बिहानदेखि काम गर्न आउँछ भने खाना खुवाउनुपर्छ, दिउँसो भोक लाग्छ खाजा खुवाउनुपर्छ। नेपाली जनतालाई केही गर्नु पर्दैन। तिमीहरूको कमाइ दिने त्यो जनताको निम्ति तिमीहरूले खाजा पानीको व्यवस्था गर्नु पर्दैन कि सुक्खा तलबमा यिनीहरूलाई गाउँले छोरालाई काममा लगाएको तिमीहरूका रैती हुन् यी, यो कर तिर्ने रैती हो। यो 50 लाख मध्ये एक ढाका हो, 5 लाख रुपियाँ पैसा उसको पेन्सन कोषमा राखिदेऊ। बुढो भएका दिन त्यो 5 लाख रुपियाँ पैसाले जब 61 वर्षको पुग्छ त्यसले तलब देऊ न त, भत्ता देऊ न। तिमीहरू 60 वर्षमा रिटायर हुन्छौ, त्यो गरिबको छोरो पनि त्यो गाडी चल्ने पनि त 60 वर्ष पछाडि गाडी चलाउनु सक्दैन होला नि। त्यसलाई यो 5 लाख रुपियाँ पैसा बराबर राखेर पेन्सन, त्यस पछाडि सामाजिक सुरक्षा हुन्छ। 5 लाख रुपियाँ पैसा छुट्याउ, बिमामा लिएर गएर जम्मा गरिदेऊ, ऊ बिरामी हुने बित्तिकै लिएर आएर उपचार गरिदेऊ। अब स्वास्थ्य फ्रीमा हुन्छ, स्वास्थ्य फ्री, स्वास्थ्य फ्री। यो पैसा उपकरण किन, डाक्टरलाई तलब देऊ अनि औषधि किनिदेऊ, अब पो फ्री हुन्छ। सिधै हो यो होइन, तर जनताले बिरामी भएको दिन तिर्नुपर्छ पर्दैन, त्यसको लागि गर अर्को रुपियाँ पैसा छुट्याउ, शिक्षामा लिएर गएर राखिदेऊ। भए मेरो साथीको छोरो पढाइदेऊ, नभए तिमीहरूको नातिलाई पढेको पैसाको यो फिस तिर्देऊ। अब देशमा समाज हुँदैन, यो देश तनावमुक्त हुँदैन, शिक्षामा परेन।
छोरालाई के पढाउँ भनेर खर्च गर्नु परेन, दिनलाई पैसा चाहिएन, अनि बुढेसकालमा कसले पाल्छ त्यसले पाल्छ भनेर खोज्नु परेन। यति तिनवटा काम गरिदिने बित्तिकै तनावमुक्त समाज बन्छ। समाजमा तनाव सिद्धियो, जति कमायो त्यतिमा रमायो। हामीले तिरेको करले मेरै लागि हो, मलाई भोलिलाई भविष्यलाई काम लाग्छ। बाँकी रहेको 35 लाखले कर्मचारी पाल, पुलिस पाल, तिमीहरूको घर हालेर गर, खुत्रुकेमा हाल, छ त 35 लाख सिद्ध्याएर त भनेको छुइनँ नि मैले। हो यति गर, अब जनता रमाउन थाल्छन्, यो देश मेरो हुन्छ, हो मलाई चाहिएको व्यवस्था त्यो हो। त्यो व्यवस्थाको नेतृत्व गर्ने मान्छे खोजेको, यिनीहरूले त गर्दैनन्, यिनीहरूले त लुट्छन् खान्छन्। यसमा त फेरि कर बढिसक्यो, कहाँ पुगिसक्यो पुगिसक्यो, अर्को 15 लाख बढिसक्यो, अर्को 15 लाख रुपियाँ बढिसक्यो, तर बाटो खाल्टो पुर्या छैन। त्यसले होइन कहीँ कतै केही गरेको छ, मर्मतमा खर्च गर्छ, त्यो गरेको छैन। यस्तो गर्नलाई यो सकिन्छ, तनावमुक्त बनाउन सकिन्छ, यो सिधै काम गरेर करको सदुपयोग गर्न सकिन्छ। त्यसको लागि 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै भयो भनेदेखि भ्रष्टाचार न्यूनीकरण हुन्छ। यस्तो सिस्टम लिएर आउँ, आफै मान्छे सुरक्षित हुन्छ, आफै मान्छे संयमित हुन्छ, आफै मान्छे आफ्नो बजेटमा चल्न सक्ने हुन्छ, सबै मान्छेहरू आफ्नो काममा लाग्छ, अब पो राष्ट्रियता जाग्छ। यति गरौँ भन्दा नगर्ने, 35 वर्षदेखि नगर्नेलाई अब किन सत्ता राख्ने? यिनलाई फाल्नका निम्ति कुनै पनि नेतृत्वबाट एकबद्ध भएर यिनलाई फालौँ, यिनलाई दबटौँ, यिनलाई लखेटौँ, यही देशमा राखौँ, यो सिस्टम लिएर आएर यिनलाई पनि सुख दिउँ, यी डाकाहरूलाई पनि, यी डाकाहरूलाई लुटेर खाने डाकाहरूलाई सुतेर खाने बनाउँ। यसको लागि सडकमा आइदिनुहोस्। यो आह्वान गरेको बेला मौका यही हो, आउनुहोस्। तर जनता कहाँ मान्छ र? 5000 जनता आऊ, 5 दिन मलाई समय देऊ, यी नेताहरूलाई यो घोक्रे ठाक लाएर सडकमा लिएर आएर यही सडकमा टेबल राखेर ती सिग्नेचर गराउँछु, 5 दिन साथ दिनुहोस् भनेको 4999 जना नपुगेको 8 वर्ष भयो, बाँकी म आएको आइछु। कोही आएछ? अस्ति राजाले स्वयं ए आऊ, यो समृद्धि यो व्यतिथि मैले देखिसकेन, आउन त आऊ भने आहा राजा बोले अब त आउँछ, काय घर कुन दिन समाचार आउँछ भनेर टिभीभन्दा अगाडि बसेका छन्, टिभीभन्दा अगाडि बसेका छन्, ब्रेकिङ न्युज कतिखेर आउँछ भनेर हेर्दैछन्। बुढीलाई खाजा बना, म टिभी हेर्दैछु, ब्रेकिङ न्युज छुट्ला भनेर बुढीले बनाइदिएको खाजा खान कुरेर बसेका छन्। ए बुढीले बनाइदिएको खाजा कुरेर बस्दा राजा आउँदैन, खाजा आउँछ, खाजा आउँछ। राजा ल्याउनु छ भने खाजा छोड, राजाको निम्ति आऊ सडक। म राजा तीन तीन कारणले यो देशमा अब फर्किँदैनन् है भन्दै हिँड्ने मान्छे, चौथो कारण आइहाल्यो भने त्यो मलाई थाहा छैन है भने अस्ति त लागेको थियो, अब चाहिँ राजाले आफूले पनि स्वीकारे होइन, यो व्यतिथिका विरुद्ध पनि बोले, नेपालवादको कुरा पनि गरे, होइन, पृथ्वीनारायण शाहका उपदेशहरू, महेन्द्रको राज्य संरचनाहरू, यिनै मौलिकतामा बसेर विकास निर्माण, देश समृद्धिका कुराहरू गरे पछाडि आहा यो देश, मेरो देशभित्रको विचार, मेरो देशभित्रको रौनक, मेरो देशभित्रको विकास, त्यसको लागि आह्वान गर्दा मलाई एउटा नेपालमा जन्मेको नेपालीको छोरो, त्यो पनि राजपरिवारको नेतृत्व पनि गरेको, आम जनताले पत्याएको पनि व्यक्ति हो भन्छ क्यारे नेपाल भनेर म सडकमा आएँ। म आउँदाखेरि मेरा साथीहरू सब खुलेलाम, सब घर घरमा। यो पाराले न देशको प्रगति हुनेछ, न यी डाकाहरू रोकिनेछन्, न यिनीहरूले खान छोड्नेछन्, न राजा आउनेछन्। यिनीहरूले गरेको यो हरकतले, राजाको आह्वानले पनि सडकमा आउने मान्छेहरू नभए पछाडि यिनीहरूले लास्टमा के भन्छन्, काजालिस पछाडि मेरै डडिया। राजाले भन्दा त आएनन्, खायो केटाले खायो, अब खाने नै हो, अब कति कराउँछन्, यिनले कराएर केही हुनेवाला छैन। भोलिदेखि नै यिनीहरूको ब्रिफकेसमा बार्गेनिङ हुनेछ। ट्रम्पले पैसा रोकेर के फरक पर्छ, काउली बोलाउनेले बेच्या पैसा त छँदैछ नि, त्यसमै कर लाउला, त्यसैमा खाउला, त्यसैमा रमाउला, त्यो भन्दै होइन अब यिनीहरू रमाउने छन्। यिनलाई रमाउन दिने छ भने चुप लाएर घरमा बस्नुहोस्, होइन यिनलाई लखेट्नु छ भने कम्तीमा आफ्नो शक्ति देखाउनुहोस्। हाम्रा मतका कारणले ठुलो भएका हुन्, मत दिन छोड्या दिन यी झाउवादीहरू झाउनै हुनेछन्। तिनलाई झ्याउ बनाउनका निम्ति सडकमा आउनुहोस् भन्ने आह्वान गर्दै बिदा हुन्छु। हस्त नमस्कार।